तोड दिया।
दिल तोड दिया मेरा कविता ने, मेरा दिल तोड।
नहीं, मैंने दिल नहीं तोड़ दिया।
कविता तामाङ कहाँ हिँड्न लागेको अरे?
अब गाई
कति राम्री भएको तिमी त, छ्या मेरो आँखा लाग्ला है फेरि धेरै राम्रो।
गाईघाट।
दिदीको आँखा लाग्ला फेरि।
तपाईँ चाहिँ राम्रो हुनुभएको।
यतिखेर चाहिँ कविता तामाङ यहाँ नजिक चाहिँ हैन आफ्नो घरमा आएर अब चाँडै नै अब फेरि गाईघाट जाँदैछिन्।
घर हेरेर अब
पर्सि चाहिँ चाँडै नै यहाँ आएर
ब्युटिफुल भएको त आँखा छिन्दा राम्रो लाग्ने भयो।
अब दशैं 7 गतेसम्म कविता तामाङ आफ्नो घरमा सर्ने।
त्यति साह्रो राम्रो नहुनु है, नहुनु ल।
यो पैसा अङ्कलले दिनुभएको नि,
कसले दिएको?
ल राम्रोसँग जानुपर्छ, भेट्नुपर्छ ल।
तपाईँले अङ्कलले दिनुभएको र कति दिनुभयो?
कविता मलाई देऊ न त पैसा,
नै यो त गाडी भाडा हो त।
मलाई देऊ न, तिमीलाई फ्रीमै लगिदिन्छ, तिमीलाई देखेर चाहिँ फ्रीमै लगिदिन्छ।
होइन होइन,
हो के साँच्चै भनेको? यता हेर्नु, यसो गर्नु क्या, टुइक आँखा झुम्काइदिनु न।
छ्या, नाटक
तिमीलाई फ्रीमै लगिदिन्छ अनि।
नाटक नाटक देखाउनु हुँदैन, नाटक देखाउनु हुँदैन।
नाटक होइन, साँच्चै भनेको हो। ल राम्रोसँग जाऊ ल, पर्सि भेट्नुपर्छ।
अब गाडी आउँछ। हुन्छ,
Bye bye.
By. कस्तो तातो भइसक्यो,
हजुर के भयो अरे?
म गएको ल, म सुत्छु, टाउको राख्छु।
यस्तो यस्तो पोलेछ, यति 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 घामले। अनि यो अङ्कल यहीँ बस्नुहुन्छ? अङ्कल तपाईँ यहीँ बस्नुहुन्छ?
दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी कविता तामाङको निरन्तर अपडेट दिइरहेको छौँ हैन। यहाँ नजिक चाहिँ यतिखेर कविताको यो अब झ्याल ढोका लाउन जाप गरेर यो झ्याल लगाउने र ढोका लगाउने हामीले उ गरेको छौँ। अनि त्यसपछि तपाईँको जुन झ्याल र ढोका हाल्ने पैसा पनि हामीसँग आइसकेको छ, तर अब यहाँ वायरिङ र कलर पनि गर्नुपर्नेछ हैन। त्यसलाई मिलाएर हामी गर्नेछौँ। कविता तामाङ र कविताको मम्मी पनि आज यहाँ आउनु भएको छ हैन।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार, म खेम देवान। आज चाहिँ कविता बहिनीको घरमा फाइनली झ्याल ढोका लाउनको लागि हामी आइपुगेका छौँ र अब चाँडै नै कविता बहिनीलाई यो घर हस्तान्तरण गर्नेछौँ र हामी कविता बहिनीलाई आज घर कस्तो बन्यो देखाउन पनि मन लागेको छ। यहाँ हेर्न आएको छैन होइन कविता?
अस्ति आएको थियो एकचोटि हामीसँग।
अस्ति आएको थियो। यो टोइलेट बनिसकेपछि आएको थियो?
आएको थियो अस्ति एकचोटि आएको
ए हो, ल जाउँ, ल आउनु आउनु, ल कविता बहिनी
थियो। पनि मजाले हेरेको थिएन क्या, आज चाहिँ मजाले कविता हेरेको।
ल यो चाहिँ हाम्रो रामकुमारी दिदी उहाँ हुनुहुन्छ। उहाँ दिदीले चाहिँ अहिले भर्खरै मात्रै उहाँको घरबाट युज गर्दै गरेको खाट र बेन्ची दिनुभएको छ र हामी यो लिएर आएका छौँ यहाँनिर। अब यहाँभित्रको कोठा आउनु न, यो चाहिँ अब तपाईँहरूको होइन, यो सिटिङ रुम भने नि भयो, यो त ठुलो छ अब यो रुम होइन। अब यो चाहिँ यहाँनिर यसो यहाँ उयो राखेर किचन ऱ्याक राखेर यहाँ पकाएर यहाँ पकाए नि भयो। अनि यहाँ यसो टेबल कुर्सी राखेर मजाले बसेर खाँदा पनि हुन्छ होइन त। यहाँ त मस्त छ नि त होइन, हो कि होइन? यहाँ यतिमा यतापट्टि यतापट्टि अथवा यतापट्टि जहाँ पनि पकाउनु, अनि यहाँ टेबल कुर्सी राख्नु, यहाँ मस्त खाने। त्यही भएर हामीले यो प्यासेजको भाग चाहिँ राखेको, तर नबारेको क्या, त्यही ठाउँ हुन्छ भनेर।
नभएको ठुलै हो।
कस्तो लाग्यो हामीले सोचेको ठिक छ?
राम्रो छ।
अनि अब यतापट्टिको यो कोठा चाहिँ अब यहाँ दिदी बहिनी बस्ने, आमा पनि बस्ने, पानी पानी छ हुन्छ, पानी पानी भए पनि आउनु आउनु, अलिअलि पानी छ। यो क्युरिङ गरेको पानी हो क्या, छेकेको पानी।
अस्ति हामी हालेको
हो छेकीको अस्ति हैन।
ए हो र, कविताले हालेको? ए हो, यो चाहिँ यस्तो छ। यहाँनिर चाहिँ के गर्ने भने यहाँ ठ्याक्क खाट राख्ने एउटा, यतापट्टि राख्ने भयो, यतापट्टि पनि राख्ने भयो, दुईटा खाट मजाले अट्छ यहाँनिर। एउटा खाटमा दिदी पनि सुत्ने, एउटा खाटमा आमा सुत्ने हुन्छ। ओके, अब यतापट्टि यता पछाडिको भाग, अब यहाँ अलिकति जग्गा पनि राखिदिएको छ हामीले। अब यहाँ हेर्नु है, यहाँ अब यो चाहिँ तपाईँहरूको पछाडिको जग्गा पनि अलिकति रह्यो होइन। अब यहाँनिर यो टोइलेटको सेफ्टी ट्याङ्कीको माथि यहाँ यसो दुई चारवटा कुखुरा पाल्छु भन्दा नि भयो, कुख्राको खोर बनाएर होइन।
पारेर।
अनि अब यतापट्टि यसो रक्सी सक्सी पार्छु भन्दै हुनुहुन्थ्यो होइन, त्यो बनाउँदा पनि भयो। यहाँनिर अगाडि आँगन ठुलो राखिदिएको छ, आँगन त मस्त छ। पछि त्यहाँ अझै तपाईँहरूलाई चाहियो भने अझै एउटा एक्स्ट्रा दुई चारवटा कोठा अझै अगाडि थप्छु भन्दा नि भयो क्या होइन। अब सेन्टर पनि छ, यसो अब स्कुल पनि नजिकै छ, यसो चिया नास्ताको पसल थाप्छु भन्दा नि भयो।
बुझ्नुभयो? गरी खानलाई ठाउँ पनि छ यहाँ।
पर्छ, त्यसो नगरे त उपाय छैन केही पनि।
हो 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 है।
गर्नुपर्छ। फेरि यहाँ बल खेल्न आइरहन्छ कि, यहाँ भलिबल को ठुलो चौरी पनि छ, यहाँ गेमहरू भइरहन्छ एकदम, यहाँ टुर्नामेन्टहरू भइरहन्छ क्या।
अब यो हजुर
यहाँ चटपटे पानीपुरीहरू बनाउँदाखेरि एकदम राम्रो।
हो हो हो। र यता यो चाहिँ टोयलेट, अस्ति भाइरल टोयलेट यही हो यो होइन। यो चाहिँ कस्तो भने नि, ए यो भाइरल टोयलेट हो, तर अब यो बनिसक्यो, अब भाइरल छैन यो। यो त थपेको यो यतापट्टि हेरेको थियो कविताले? हेऱ्यो? तर यो नि सर, यहाँको पानी जाने चाहिँ कता भयो? यो छेडेन यही हो।
यहाँ यहाँ छ, यहाँ निकाल्नुपर्छ। यहाँ के गरेको छ यो
ए निकालिदिउँ न यसलाई, केले निकाल्नु हौ?
यहाँ एउटा यो रड जस्तो प्याच प्याच पार्नुपर्छ, जान्छ।
सानो रड लाएर
यहाँ बनाएको छ यसलाई।
ए कत्रो सानो पाइप सानो छ कि के हो सर? ए सानो सानो रहेछ नि, दुईवटा रहेछ नि त।
सानो दुइटा छ तर जान्छ त्यो।
तर ए जान्छ जान्छ यो त्यहाँभित्रबाट है त, त्यसले हान्दा जान्छ त। ए आयो त पानी त अलिअलि आयो। केले छान्नु भएको? ओहो हुँदैन होला हौ सर,
ए ल्याऊ अङ्कल।
त्यहाँ त्यति ठुलो हुन्छ हौ,
छ त ठुलो।
पुरै जाम भएछ नि हौ है।
हजुर
यसलाई त निकै गाह्रै पो पर्ने भयो त हौ।
आयो कविता?
आएन अङ्कल।
आएन?
आयो, एउटामा आयो।
आयो,
एउटामा आयो,
मैले केले थुनेको थियो
त्यही हो, त्यो मसलाले अलिअलि जाम।
सक्यो?
ए अँ मस्त गयो त पानी त,
आयो होइन?
आयो अङ्कल, एउटा।
दुइटैमा आयो।
एउटामा मात्रै आयो अरे
अब अर्कोमा पनि आउँछ।
होइन।
अलिअलि हल्लाउ त पायो।
अहिले नआएको चाहिँ
ल
त्यही हो, नआउने चाहिँ
गयो।
आयो होइन? होइन यो चाहिँ अलिकति
अरे
आइरहेको छ, एउटामा त आएन।
एउटामा चाहिँ आयो,
उता एउटा इँटा जस्तै ल्याउनु त ठोकौँ यहाँ।
पानी त सकिसक्यो
ऊ आमा अहिले चाहिँ प्रेसमा गयो, कुन चाहिँबाट उचुचु गर्दै गयो।
पल्लोबाट हौ सर।
यो पनि खुल्छ। ओ गुटुटु गइरहेछ।
होइन अहिले एउटाले गइहाल्यो
हो अर्को पनि खुल्छ। त्यो अर्कोको यहाँ जाम भएको छ क्या अलिकति।
हुन्छ र यो।
जान्छ सर।
पानी त सकिसक्यो।
अनि सकिसक्यो। अब आयो होला अर्कोमा पनि।
छैन, सानो रडले
आएको छैन? यो त्यो सानो सानोले गर्नुपर्छ।
छोड्नु
ल
छोडिदिनु छोडिदिनु, अहिले त्यो एउटामा भइहाल्यो, पछि उयो आउँछ क्या है। ल ल आउन यता, हामी थोरै कुराकानी गरौँ। र कविताको घर चाहिँ यस्तो छ यहाँनिर। ओके, हामी अब यो कविताको घरको लागि रङ रोगनको लागि के कति खर्च, रङ भन्दा नि त्यो प्राइमर मात्रै होइन, हामीले त्यही सोच्यौँ अब रङ त धेरै महँगो नै पर्ने भयो।
प्राइमर हजुर
त्यो प्राइमर एउटा बट्टालाई कति जति पर्छ होला नि? इटरीतिर 5500मा आउँथ्यो क्या
यहाँ 55 हुँदा यहाँ पनि अब त्यस्तै त्यस्तै 6000 जति पर्ला कि बेसी भएन, 5 जति पर्ला।
प्राइमरलाई, अलिकति महँगो पर्ला होइन, 6000 जति पर्ला। अनि त्यो लाउनेले
लाउने मान्छेले गर्दा गर्दा 10,000 जति भनौँ न होइन।
6000, अनि लाउँदा 2-3 दिन त लाउँछ, त्यसले लाग्छ होइन।
ल हजुर
दिनको 1000 रुपियाँले भयो भने 3000 4000 त सकिन्छ, 4 दिनै लाग्यो भने ल 10,000 चाहिँ सकिने भयो होइन।
ल लाग्छ।
त्यो झ्याल ढोका चाहिँ हामी कहिले पलाउँदैछौँ सर?
हामी यो भोलि
भोलि चाहिँ यहाँ झ्याल ढोका टाकटुक लाइन्छ भने। अब कवितालाई सोधेँ क्या, यहाँ अलिकति आउनु त कविता, यतापट्टि आउनु न।
नजिक
हेर्नु यो कविता चाहिँ अहिले मोटाकी पनि छे होइन, अनि राम्री पनि भएछ। पहिला चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
हजुर,
पहिला चाहिँ कस्तो कस्तो लाग्थ्यो पहिला चाहिँ हिँड्दा, अहिले हिँड्दा?
पहिला हिँड्दा सास बढ्थ्यो,
सास बढ्थ्यो। अनि अहिले चाहिँ अहिले कुदुङ कुदुङ लाग्दैन?
अहिले छैन। नकुद्नु भन्नुभयो,
अहिले नै चाहिँ नकुद्नु भन्नुभएको छ। अनि बसिराख्यो भने त झन् मोटा मोटै जान्छ होला नि।
बसिराख्दिनँ बेला बेलामा, बिहान बिहान हिँड्छु।
बिहान पनि हिँड्छ होइन होला, ढाँटे होला।
मम्मीलाई सोध्नु, मम्मीले बिहान मलाई कहाँ भेटेको?
ए हिँड्छ र?
बिहान 6 बजे मैले यहाँ माथि पिचु चुक्नु भेटेको, त्यहाँदेखि लगेर अनि कोठामा लगेर फेरि कपडा लाएर लिएर आएको।
ए हो,
उहाँले पिचु चुक्नु भेटेको।
ए बिहानै कुदेको?
बिहान 6 बजे हिँडेको, मैले 6:30 बजे निक्लेँ है, अब जानुपर्छ नेपाल भनेको थिएँ, उहाँहरू अगाडि आएको थियो। त्यहाँ आएर खोज्दा खोज्दा नि त्यहाँ फोन गरेको बिहानै निक्ल्यो भनौँ। अनि हेर्छु कहीँ पनि देख्दैन।
5 बजे।
अनि माथि पुगेर फेरि फर्केर तलतिर झर्दाखेरि अनि तलतिर फेरि उँधो आउँदै रहेछ क्या। अनि कोठामा पुगेर अनि कपडा सपडा चेन्ज गरेर लिएर आएको।
अनि पहिला मुटु अपरेसन गर्ने बेला चाहिँ कस्तो लागेको थियो? अब अहिले सोध्नु पर्यो क्या त्यतिखेर क्या, तपाईँलाई थाहा छ तपाईँलाई के के गर्यो? के दबाई लगाएपछि मिठो निन्द्रा लाग्यो? होइन कस्तो?
लाग्यो लाग्यो।
त्यसपछि केही थाहा पाउनु भयो? केही थाहा पाउनु भएन। अनि पछि होस आउँदा चाहिँ कस्तो लाग्यो? जिउमा दुखेको फिल भयो कि भएन? भएन?
पानी प्यासमा लागिरहेको थियो
पानी चाहिँ तिर्खा लागिरहेको थियो। पछि चाहिँ त्यहाँदेखि पछि यो घर बनाउँदै गर्दा बिचमा बिरामी हुनुभयो नि, त्यतिखेर चाहिँ तपाईँलाई के भएको थियो?
त्यति बेला।
के दुख्थ्यो?
दुख्ने होइन, पुरा बमिट आउने अनि रिङ्गटा लाग्ने भएको थियो। अनि यो हात खुट्टा लड्याक लुडुक हुने,
भमिट आउने, केही चल्दै नचल्ने,
अनि यस्तो टाउको दुख्ने, यता दुख्ने, यता दुख्यो भने यता दुख्ने, फेरि यता नदुखेपछि यता सर्ने भएको थियो।
टाउको दुख्ने,
सरेको सरै गर्ने।
टाउको चाहिँ अगाडि पछाडि अगाडि पछाडि दुखेको दुखेकै। अहिले दुख्छ कि दुख्दैन? अनि हस्पिटलले फलोअपमा बोलाएको छ कि छैन? अब दुई दुईवटा हस्पिटलको फलोअपमा जानुपर्ने होला, एउटा न्युरो, एउटा गङ्गालाल।
न्युरो अस्ति भर्खर पुगेर आएको यो महिनामा, अब 2 महिना पछि आउनु भन्नुभयो।
न्युरोमा। अनि गङ्गालालमा चाहिँ
अब गङ्गालालमा चाहिँ 5 गते।
यही 5 गते। हेर्नु, दुई दुईवटा हस्पिटल धाउनु परिरहेछ। तपाईँको यो साल त अब पढाइ धेरै नै तपाईँको छुट्यो, 8मा पढ्दै हुनुहुन्थ्यो होइन?
हजुर।
अब के गर्ने, फेरि 8मै दोहोऱ्याउने कि डाइरेक्ट 9मा जम्प हान्ने?
अब खै के हुन्छ।
खै के हुन्छ होइन, मैले देखेको चाहिँ हेर्नु, तपाईँको 8 कक्षामा सुरुदेखि पढ्दाखेरिको जुन बेस हुन्छ नि, तपाईँको 9मा पुगेपछि तपाईँ त्यो सक्नुहुन्न क्या होइन? बरु अब एक साल बिरामी हुनुभयो होइन, बरु एकचोटि एक साल चाहिँ रि गर्नु क्या है।
हुन्छ हुन्छ
अनि एक साल रि गर्नु राम्रो बेस हुन्छ, पछि 9, 10 राम्रो, पछि कलेज लाइफसम्म पनि धक्का पुग्दैन क्या। अब एकैचोटि 9मा जम्प गर्नुभयो भने तपाईँलाई अप्ठ्यारो हुन्छ पछि होइन?
हुन्छ।
यहाँ त स्कुल पनि नजिकै छ नि त, डाइरेक्ट यहीँ आएर नाम लेखाउने त होला नि होइन, यो वैशाखदेखि
खै
कि यहाँ नबस्ने?
बस्ने।
अनि यहाँ बस्ने भने त यहाँ नाम लेखाउनु परेन, यहाँदेखि गाईघाट त स्कुल जानु त टाढो छ त। ओके, अब हाम्रो रामकुमारी दिदी हुनुहुन्छ, दिदीलाई नमस्कार छ।
नमस्ते।
तपाईँले गर्दाखेरि हाम्रो मिना तामाङ बहिनीहरूको उद्धार भयो होइन, उपचार पनि भयो, घर पनि पायो, जग्गा पनि पायो है,
पाएँ, खुसी लाग्छ।
खुसी लाग्छ।
नमस्ते, मेरो नाम रामकुमारी।
हजुर
म चाहिँ के भन्न चाहन्छु भनेदेखि यहाँनिर अहिले जति पनि हाम्रो सरकारहरूले चाहिँ गरिब दुखीलाई कसैलाई नहेरिकन
हजुर, वानमा छ,
गरिब दुखीको चाहिँ भ्रष्टाचार गरेर चाहिँ सोरुम खनेर चाहिँ सुन र पैसा मात्रै पुर्ने कामहरू होइन, कुनै पनि हामी गरिब दुखीलाई नहेरिराखेको हेरेको थिएन।
वानमा हो। हजुर,
तर अहिले चाहिँ अब सरकार मन्त्रीहरू फेरिएको छ भन्छ, हेरौँ। र गरिब दुखीहरूलाई चाहिँ हाम्रो यहाँ नेपालटारमा अरू ठाउँ पनि मैले हेरिराखेको छु होइन तपाईँहरूको कामहरू। र अहिले हाम्रो नेपालटारमा चाहिँ दुई तिनजनाको चाहिँ राम्रो कामहरू भयो, मलाई खुसी लाग्छ। गरिब दुखीहरू बिचरा खानै नपाएर, रुम भाडै तिर्नु नपाएर यो कविता तामाङ बिचरा अनि रोगले चाहिँ एकदम ग्रस्त बनाएर आज अघि भोलि भनेर छटपटेर बेडमा छटपटी मृत्युसँग लडिराखेकोहरूलाई एकदम राम्रो उद्धार भयो। मलाई धेरै खुसी लाग्छ। अनि त्यो जति पनि यहाँनिर दुई तिनजनाहरूको चाहिँ राम्रो मिना अनि अनु अनि कविताको राम्रो उद्धारहरू गर्नुभयो तिनजुरे अनलाइन यहाँ सरहरूले।
मिना र अनि अनुको
र यहाँ श्याम भाइ पनि हाम्रो अर्को एकदम भगवानै सरी भयो कविता अनु मिनाहरूको चाहिँ हुनुभयो। तपाईँहरू मलाई एकदम खुसी लाग्छ। र त्यति भन्दै मैले आज फेरि अरू त मैले केही पनि गर्नु सकिनँ।
त्यो खाट चाहिँ दिनुभयो होइन, धन्यवाद छ।
आज मैले यो जति
खाट अनि बेन्ची।
पनि यो भिडियो हेर्नुहुने दर्शकहरूले चाहिँ यो दाउरा चिरेर बाल्नुको दुःखले किन दिएको नभनिदिनु होला। यो मैले युज गरिराखेको खाट हो। अनि मैले चाहिँ बिचराहरू यो नहुनु भन्दा कानो मामा हुनै ठिक भन्ने एउटा उखान छ होइन।
हजुर।
अब यो गर्मीको समयमा अब हाम्रो यो अलिक तराई पर्छ, अब भुइँमा सुत्नुभन्दा यस्तो गर्मीमा होइन, यस्तै भए पनि यसले भए पनि राम्रो काम गर्छ, यसमा सुत्दाखेरि सेफ्टी हुन्छ अलिकति भन्ने धारणाले चाहिँ मैले यो दिएको छु एक बच्चाहरूलाई अब सुतोस् भनेर।
हो।
अनि त्यति भन्दै फेरि पनि नमस्ते।
हजुर, धन्यवाद छ दिदीलाई। र दिदीले गर्दाखेरि साँच्ची भन्नुपर्दा त्यो मिनाको कस्तो हालत थियो, अहिले कस्तो छ, जस उहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। भर्खरै खाट पनि दिनुभएको छ होइन श्यामजी? अब के अरे, अब कवितालाई चाहिँ कुन दिन चाहिँ हामी यो घर हस्तान्तरण गरौँ त? ठ्याक्कै अब डेट तोक्नु पऱ्यो नि।
हामी भोलि र पर्सिमा
अब दसैँ आयो, दसैँमा नयाँ घरमा त बस्ने होला।
गरेपछि आज 2 गते भयो भने 3, 4, 5, 6, 7 देखि 8 गतेसम्म चाहिँ ल्याउँ कि भन्ने हाम्रो हो। त्यो मिलाएर पनि यहाँ सबभन्दा पहिला आज 2 गते।
आज कति गते?
आज
2 गते होइन? 2 गते, 3, 4, 5, 6, 7, ओके 7 गतेसम्म यो वायरिङको काम कति जति लिँदो रहेछ लिस्टी सहितको एकचोटि
वायरिङको कति लिन्छ सोध्नुपर्छ।
सोधेर भर्सक भएन, वायरिङको त काम गर्दा हुन्छ यहाँ।
वायरिङको रङ लाउने अब भटाभटी यो 2 दिनदेखि 3 दिनभित्रमा सकिदिने। त्यसपछि हामी त्यो कामकै यहाँ कति सकिन्छ त्यो अनुसारले उहाँहरूलाई चाहिँ हामीले अनि ल यो दिन चाहिँ आउने भनेर हामी सल्लाह गरेर अनि गर्दा 7 र 8मा चाहिँ ल्याउनै पर्छ भन्ने कुरा हो।
ल ठिक छ, हामी अब 7 र 8मा 7 गते, 7 गते नै गरौँ न नभए होइन, 7 गते हामी यहाँ आउने, मासु भात खाने हो, नयाँ घरमा बस्ने हो होइन,
दसैँ लागिसक्यो। हुन्छ, 7 गते गरौँ। बस्ने हो। अब कविताको आमाले घर पैँचो हामीलाई लाउने हो, खुवाउने हो, के खुवाउने हामीलाई थाहा छैन।
खुवाउने हो। तपाईँले के पाल्नु भएको छ? बाख्रा सुँगुर केही पाल्नु भएको छ?
केही पनि पालेको छैन मैले।
थोक्का एउटा पाल्नु पर्दैन,
पालेको भए त एउटा सुँगुर पालेको भए नि त खुवाउँथेँ।
एउटा बाख्रा पाल्नु पर्थ्यो नि, नभए एउटा सुँगुर पाल्नु पर्थ्यो।
अब यहाँ आएर त
अब
अब अहिले पालेर क्या 7 गतेसम्म त्यो सानो ठुलो हुन्छ त,
पाल्नुपर्छ नि फेरि।
सुई हान्नुभयो।
सुई हान्नुपर्छ केलाई?
कवितालाई सुई हानेर यत्तिको ठुलो भएको हो कि क्या हो?
सुई हानेर ठुलो हुन्छ त। अब केही छैन, हामी 3 केजी जति ब्रोइलरको मासु ल्याउने हो, पिरो खोर्सानी बनाउने,
5 किलो कि 3 किलो छिमेकी खाँदैन।
3 किलोले पुग्छ, आइडिया छ नि त मसँग। यस्तो गर्ने, नुन चर्को लाउने, पिरो बनाउने,
ए झन् खान्छ त, होइन पेटभरि हाजाभरि खाँदैन।
2 पिस भएर होइन
झन् मिठो भएर खान्छ होइन त।
ए हो र, उसो भए होइन, कसो गर्नु, तेलै बेसी हालौँ ल होइन, एक पोका ड्याम्मै हालिदिने, एक पिस खान्छ अगाइहाल्छ होइन। सबैलाई पुरानो तरिका, नत्र अब मिठो बनायो भने त सबैले खान्छ नि त
अनि भोलिपल्ट दिन ग्यास्ट्रिक हुन्छ।
हुँदैन है।
क्या त्यो, नत्र त्यो दिन उहाँहरूको घरै छैन, कहाँ हो कहाँ हो नि।
उहाँहरूको घर कहाँ पहिला?
अब पहिला पहिला घर कहाँ अरे,
होइन पहिलाको पहिला
कहाँ हो कहाँ थाहै छैन। अब यस्तोमा बस्यो भने
झापा।
होइन, यो बुझेँ।
थाहा बस्नु त पहिला
हामी पनि त आएर बाहिरबाट यहाँ घर बनाएर बस्छौँ।
उता उता झापातिर भन्नुहुन्थ्यो, तर उहाँको श्रीमानले घरै पुर्याउनु भएको छैन कि
घरै छैन के उनीहरूको। अनि जताततै जताततै बसेको,
ए झापातिर कहाँ बस्नु भएको?
कोठा कोठाहरूमा बस्दै बस्दै आउनु भएको छ।
झापा पथरी पथरी
पथरी मोरङ हो यो।
मोरङ पऱ्यो त, मोरङ त्यो
मेरो घर पनि त उतै हो, मेरो घर गोदुवाबारी हो।
पनि कसै कसैमा बसेको होइन। अनि यता अर्काकोमा, यता यता पनि भाडामै बसेको, जताततै यसरी बस्दै आएको हो क्या।
कागोमै
उहाँ पनि तामाङै हो।
तामाङ हो, तामाङ हो है। अब यता आउनु न, यता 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 आउनु।
ल हाम्रो छिमेकी भयो
अब सबैजनालाई के भन्ने अन्तिममा है, एकछिन ल दाइ, एकैछिन है दाइ, एकैछिन ल।
मेरो यो।
अब सबैजनालाई तपाईँको उपचारदेखि लिएर होइन, खासमा त तपाईँको त नयाँ जिन्दगी दिएको हो नि त है, नत्र त यतिखेरसम्म उहिले माटोमा होइन, साँच्ची भनेको है होइन, नयाँ जिन्दगी दिनुभयो अनि यतिको घर पनि बनाइदिनु भयो होइन। सबैजनालाई एकमुष्टमा के भन्नुहुन्छ ल?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ मलाई मृत्युको मुखबाट बचाइदिनु भएकोमा।
अनि अरू
अरू त के पनि बोल्न।
घर चाहिँ बनाइदिनु भएन त?
बनाइदिनु भयो, घर बनाइदिनु भयो, सबै बनाइदिनु, सबै दिनुभयो।
अनि यहाँ खाट दिनुहुने रामकुमारी दिदीलाई चाहिँ के भन्ने
उहाँहरूलाई धेरै धेरै धन्यवाद। यी हुनुहुन्छ नि त।
हो? अब फेरि अझै अब एउटा खाट भए त पुग्ने रहेछ नि, एउटा किचन ऱ्याक चाहिने रहेछ होइन?
एउटा भात यत्रो एउटा भात पुग्ने ठिक
किचन ऱ्याक अनि म्याट्रेसहरू किन्नु भइहाल्यो होइन सर?
अब हामी नजिकै छौँ, केही पर्यो ओऱ्यो भनेदेखि मेरो घरमा आउनु, हामीलाई भन्नु होइन, सानोतिनो कामहरू हामी पनि गर्छौँ होइन।
हो हो हो
अब कुनै कुराहरूमा अब कहिलेकाहीँ चामल नहोला, कहिलेकाहीँ दाल तरकारी नहोला, हामी कहिलेकाहीँ हामी दिनु पनि त्यसमा भन्यो भनेदेखि हामी दिने हो होइन।
हो
हामीलाई अब भनेको छैन भने त अब हामी आफ्नै व्यस्तमा हुन्छौँ, हाम्रो घरतिर आउनु, त्यो कैलाशे हामी दुईजना भएर निःशुल्क उपचार गरियो, अहिले राम्रो भइरहेछ।
हो ओहो
उसलाई मेरो घरमा आइरहन्छ, मैले आउँदाखेरि म कहिले के पठाइदिन्छु कहिले के पठाइदिन्छु, ठिक भइरहेको छ।
ओ ठिक भयो है।
तर हिँड्नु चाहिँ हुँदैन, त्यो उसमा हिँड्छ हुलचेयरमा।
व्हिलचेयरमा खुट्टा काट्नु पर्यो कि?
व्हिलचेयरमा
परेन, क्यान्सर होइन रहेछ, इन्फेक्सन भएको रहेछ कि, त्यो घाउ भएको इन्फेक्सन भएको रहेछ।
ए ए
अनि एक महिना राख्यो जिल्ला हस्पिटल माथि माथिल्लै उसको प्रशासनहरूलाई भनेर, अनि उसको राम्रो भयो, राम्रो भइराखेको छ अहिले।
हजुर।
घाउहरू चाहिँ सबै निको भयो, अलिअलि त्यो हिँड्दाखेरि सुनिँदो रहेछ, अनि हुलचेलमा हिँड्छ हिँड्नु चाहिँ, तर घाउहरू चाहिँ निको भइसक्यो, सबै कुरा खान्छ। म अब अहिले त मोटाइ पनि सकेको छ, सबै कुरा खान्छ।
मान्छे यहाँ मोटा जस्तै हेर्नुलाई, यहाँनिर राम्रोसँग हेर्नुलाई यो मान्छे पहिला यस्तो थियो, यस्तो गर्थ्यो होइन,
हाम्रो कविता जस्तै भएको कविता।
अब अझै राम्रो।
अनि हिँड्दा पनि यस्तो बिस्तारै लड लागि जस्तो छुँदै हावाले फुकेर फुकेर उडाइदिएर जस्तो।
हावाले उडाएपछि पुरा आउने भन्ने त उडाउने हो। हिँड्दा पनि त्यस्तो थिएन, यस्तो पो थियो त।
अँ अँ हो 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 हो।
60 वर्ष बुढो मान्छे खालि यसरी हिँड्थ्यो।
छोरीलाई मात्र भन्छ, तिमी पनि कस्तो थियौ?
म पनि त्यस्तै हो, म झन् हेरिसक्नु थिएन झन्।
यो सबै खातखुत खत्तमै थियो, अहिले त ब्युटी नै भएको छ।
ओके, र यो घर बनाउँदाखेरि सम्पूर्ण खर्च के कति लाग्यो भन्ने विषयमा अस्ति पनि हामीले तपाईँहरू माझ राखेको थियौँ भने अब यो घर हस्तान्तरण गर्दा पनि त्यो हिसाबहरू फेरि पनि राख्नेछौँ होइन। र यो झ्याल ढोका लाउनको लागि पैसा पठाइदिनु भएको छ हाम्रो कौशिला राई दिदी, युकेबाट हुनुहुन्छ। उहाँले के कति पैसा पठाउनु भयो आजको भिडियोमा होइन, अब अर्को भिडियोमा चाहिँ राख्नेछु है। र हाम्रो श्याम सरलाई पनि फेरि थप सहयोगहरू आउनु भएको छ, त्यो पनि हामी राख्नेछौँ, तर धेरै चाहिँ छैन है फेरि अहिले नै चाहिँ नराखौँ होइन, र धेरै चाहिँ छैन।
हजुर
अब जस यो झ्याल ढोका लाउनु चाहिँ पुग्छ, यति चाहिँ तपाईँहरू माझ भने। अब खाट एउटा यही दिदीले दिनुभयो, अनि अब यो म्याट्रेस सेट्रेस किन्नु पर्यो। अब रङ लाउनको लागि 10,000 जति होइन, रङ होइन प्राइमर,
चाहियो, वायरिङ गर्नु पर्यो, प्राइमर लाउनको लागि
रङमा मै रङको पेन्ट मिस्त्री हो,
अनि वायरिङ कति लाग्छ होला नि सर?
वायरिङ पनि नर्मल वायरिङ गर्दाखेरि अब 10,000 जति त लागिहाल्छ
लाग्दैन।
10,000।
होइन,
ल यो उसको लागि 10,000, उसको लागि 10,000, 20,000 होइन। झ्याल ढोका कचाकुचु गर्दा टोटल 1 लाख रुपियाँले गडाङगुडुङ सकिने रहेछ होइन त।
सकिन्छ।
ल हामी त्यति चाहिँ यो घर बनाउनको लागि लाग्ने पैसा लगभग लगभग जुटेको छ है भनौँ न अहिले होइन, औपचारिक रूपमा, तर त्यति चाहिँ पुग्दैन।
हजुर।
पुगिसकेपछि अब हामी यहाँ फाइनली कविताको घरमा आउने, एक दिन त बस्ने होला नि त नयाँ घरमा, हामीलाई राख्ने होला नि त।
सधैँभरि बसे पनि राख्ने,
ए कहाँ सधैँभरि बस्नु त मेरो बुढीले मार्दैन।
अनि यहाँ नजिक फेरि यो घर हस्तान्तरण गरेको दिन हामीलाई मजासँगले कविताले के पकाएर खुवाउँछ, च्वाचे कि चिकनको मासु पकाएर खुवाएर अनि नाच्ने यस्तो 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 गरेर।
तपाईँ नाच्ने म हेर्छु।
तिमी नाच्दैनौ?
त्यस्तो हुँदैन, सबै नाच्ने, कविता पनि नाच्ने, कविताको बहिनी, कविताको आमा सबैजना नाच्ने, हामी सबै।
मलाई नाच्न आउँदैन।
जस्तो अब कविताको आमालाई सोधेँ होइन, तपाईँ अब कतिको खुसी हुनुहुन्छ? तपाईँले सोच्नु भएको थियो लाइफमा कि मेरो छोरीको यसरी उपचार हुन्छ, यसरी घर बन्छ मेरो भनेर कहिले सोच्नु भएको थियो?
छैन, सोचेको थिइनँ मैले। उपचार पनि छोरीको हुन्छ भनेर 10 मनमा एक मन पनि सोचेको थिइनँ मैले। अब त्यत्रो वर्षसम्म त 6 वर्षदेखि छटपट्याएर बसेको, उपचार गर्न सकेको के गरी होला कसो होला भनेर सोचिराखेको थियो। अब घर पनि थिएन, अब बिमारी भएदेखि त घर भएको भए त यसो केही हुन्थ्यो होला जस्तो नि हुन्थ्यो। अनि मैले भने अब घर पनि छैन, बिमारी पनि यस्तो छ, कोठा भाडा दिने बेसीको माग्नु। अब त अहिले त अब यो घर बनिसक्यो, अब भिडियोमा देखिराखेको छ, के भन्छ घर पनि सकिन्छ, आज हो कि भोलि हो। अब कोठा भाडा मागेको मागेछ, आज 5 दिन भइसक्यो सरासरी मागेको।
ए अँ ए अँ
अनि मैले भनेको अब बिस्तारै हुन्छ होला नि, यत्रो 1 वर्ष पुग्न आइसक्यो, अब कति 14 महिना भएछ, 14 महिनाको हिसाब गरेर दिनु, अब मलाई दसैँ आएको छ भनेर भन्दै उ गर्दै हुनुहुन्थ्यो। अनि त्यसो
महिनाको कति अरे?
2000
महिनाको 2000ले 14 महिनाको 14 दुना 28,000, 28,000 चाहिँ बुझाउनु पर्यो।
सबै जोड्यो नि, बत्तीको पनि जोड्यो, अब वाइफाई सबै गरेर जोडेको होला।
अनि त्यो पैसा तिर्दा त अनि यहाँ त फेरि लाम्रो सक्ने है।
14 महिनासम्म तिरेकै छैन नि त, मैले वाइफाई पनि तिरेको छैन, बत्ती पनि।
ठिकै छ, हामी त्यहाँ कुरा गर्छौँ उहाँहरूसँग पनि होइन, चिन्ता नगर्नु। अब नयाँ घरमा बस्ने हो कविता, कविता तामाङ। अब यता आउनु, फाइनली अन्तिममा कतिको खुसी हुनुहुन्छ एकचोटि भन्नु।
एकदम धेरै खुसी छु।
साँच्चीकै हो? साँच्चीकै खुसी हो भने एकचोटि नाचेर देखाउनु।
मलाई नाच्न आउँदैन,
लु म गीत गाइदिन्छु ल।
लु त लु, हो के?
कमरैमा अझै अलि यता, अलि यता, अलि यता, यता।
नाच्न आउँदैन।
लु
अस्ति नै आएको थियो कि उहाँ त्यो तामाङ ड्रेस लाउँदा नाचेको थियो नि, त्यस्तै गरी के
लु ल। कमरैमा पटुकी बाँधेर मुसु मुसु हाँसेकी मस्केर।
खै त यस्तरी सुरु गर न, यसरी रुकुमै कोटा कविता नाचेन
आउँदैन क्या।
यस्तो ओके भनेपछि तपाईँ खुसी हुनुहुन्न रहेछ
खोइन।
छु छु
होइन होला? नाच्दै नाचेन त।
खुसीमा त मान्छे नाच्छ,
नाच, खुसी हुँदा मात्रै मान्छे नाच्छ।
कति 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 वर्ष पुग्नु भयो?
म 16,
16 वर्ष पुग्यो? ए अब त तरुनी मान्छे।
अस्ति साउनमा त 17 लागेछ।
ए हो, अब तरुनी पुगिसकेछ, मान्छे नै राम्री भयो। अबको 3 वर्षपछि चाहिँ बिहे गर्ने उमेर हुँदो रहेछ भन्ने खोजेको क्या,
तपाईँको
होइन? र यो भिडियो हेर्दै हुनुहुन्छ भने कसैले कमेन्टमा चाहिँ म कवितासँग बिहे गर्छु भन्ने मान्छे आयो भने हामी त भ्यातै दिने हो।
हामी दिने हो।
नै म जाँदै जाँदिनँ।
म अहिले पनि भन्छु है, यदि तपाईँलाई चाहिँ बिहे गर्न इच्छुक छ र
हुन्न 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 नै
हुनुहुन्छ भने कमेन्ट गर्नु होला, नम्बरमा फोन गर्नु होला। हाम्रो यहाँ चेली चाहिँ यहाँ रेडी हुनुहुन्छ, भर्खरै सबै रोग फालेर चाहिँ उहाँ निको हुनुभएको छ।
होइन, छुइनँ
यदि जसले उहाँलाई बिहे गर्नुहुन्छ यो घर पनि पाउनुभयो।
छुइनँ, दिन्न दिन्न,
पायो।
अनि श्रीमानलाई राख्नु परेन यहाँ बुढालाई?
अँ नराख्ने, नजाने,
तपाईँ जाने होइन क्या, बिहे गरेर यहीँ बस्ने हो।
नराख्ने, हामी मात्रै बस्ने।
अनि बुढालाई नराखेर कहाँ राख्ने बुढालाई चाहिँ?
म त्यो बुढाको म चिन्दैन।
बुढा आउँछ यहाँ भिडियोमा आउँछ, आउँछ।
भिडियोमा आउँछ,
नै नै नै
अब भोलि अर्कोचोटि यहाँनिर अब यो भिडियो हेरेर सायद कसैले कन्ट्याक्ट गर्यो भने केटोलाई पनि लिएर आउनु ल, यहाँ लिएर आउने हो।
ल्याउनु ल्याउनु।
नयाँ घरमा नयाँ घरको घर पैँचो सँगसँगै बिहे पनि पो खानु पर्ला हो।
कन्या पनि रेडी छ हामीसँग भनेर।
नै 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 नै।
ल
फेरि यो घरमा त डबल कन्या छ, अर्को बहिनी पनि छ फेरि उत्रै फेरि।
अनि पछि दिदी बहिनी झगडा गऱ्यो भने एउटा दुईवटा कोठा छँदैछ, एउटा एउटा कोठामा बसिहाल्छ नि होइन? अझै भएन भने यता बाहिर बाटो
यता वार्ता पनि भयो है,
यहाँ चट्टा लगाइदिन्छ, एउटा कोठा यही होइन।
हुन्छ होइन त? हुन्छ कि हुँदैन? अनि बहिनीले नराख्ने घरमा?
बुढालाई नराख्ने, बुढी राख्ने।
ए
बुढालाई नराख्ने।
बुढालाई चाहिँ किन नराख्ने? अलि यता आउनु न, उता उता हेरेर भन्नु, को आउँदै हुनुहुन्छ आउनु होला भन्नुहोस्।
नै क्या, नै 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 नराख्ने। को आउँदै हुनुहुन्छ नआउनु होला।
होइन हौ, तपाईँको घर हेर्न क्या।
गरेन त नआउनु, ठुलो ठुलो मान्छे मात्रै आउनु,
अनि कस्तो मान्छे चाहिँ नआउनु?
तपाईँहरू जस्तो आउनु, केटा मान्छेहरू नआउनु।
अनि हामी केटी हो त
होइन, तपाईँ
अनि तपाईँ बिहे नगर्ने, बुढी कन्या बस्ने?
नगर्नु, बस्ने के हुन्छ बस्दा
होइन, त्यस्तो हुँदैन, बिहे गर्नै पर्छ।
हुन्छ, गर्दिनँ
पैसा सकिसकेपछि गर्छु भन न।
कि कवितालाई हस्पिटलमा डाक्टरले बिहे चाहिँ गर्नु हुँदैन भनेको छ क्या हो?
गर्दिनँ,
हो
छैन, गर्दिनँ।
होइन होइन बहिनी, अब यसो चेलीबेटी लजाइ होला होइन, तैपनि यो भिडियो हेर्नुभयो भने फोन गर्नु होला होइन।
होइन,
ठ्याक्कै भरिसके तामाङ जातिले नै होइन।
वर्षको तामाङले नै कुन कुन तामाङ अरे?
बम्जन
बमजन, बमजन बाहेक अरू अरू घिसिङ, अर्को के के हुन्छ, बल, मोक्तान,
अरू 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 बल मोक्तान
के के भन्छ?
जस थुप्रै हुनुहुन्छ, उहाँहरूले आउनु होला।
थुप्रै हुनुहुन्छ होइन, आउनु होला। यहाँ डबल कन्या तयारी हुनुहुन्छ, त्यही पनि कविता चाहिँ एकदम रेडीमा। अब अहिले होइन, अहिले कुराकानी छिनौला, 3 वर्षपछि उमेर पुगेपछि बिहे गर्ने कुरा छिन्छन्।
बिहे गर्दा नि हुन्छ, अहिले पुरा छिन्चन गर्दा त भयो नि त। ल तपाईँलाई हुन्छ कि हुँदैन?
अस्ति
तपाईँ चाहिँ आमाले चाहिँ होइन कुरा मात्रै छिन्चन गर्नलाई होइन, तिमीलाई सोधेको छैन, तिमीलाई सोधेको छैन।
हुँदैन भन्नु, हुँदैन भन्नु, हुँदैन भन्नु, हुँदैन भन्नु,
के भन्छु म, केही भन्नु चाहन्न।
के भन्नु चाहनु? अनि छोरीको बिहे नगरिदिने?
नगर्नु,
अब उसको खुसी हो नि बिहे गर्ने नगर्ने त।
अनि तपाईँको चाहिँ मनमा छोरीले बिहे गरोस्, छोरी ज्वाइँ होस्, छोराछोरी होस्, मन छ कि छैन?
नहोस् नहोस्।
मेरो लागि त बिहे चाहिँ नगरोस् छोरीले नि, किनभने मैले जस्तो दुःख पाउने भने यहाँ पनि नगरोस्, कन्या नै बसोस्।
होइन, राम्रो केटा खोजेर गर्नु परेन?
राम्रो त्यस्तो इमान्दारी छ भने राम्रै गर्छ भने चाहिँ गरोस्, मैले जस्तो त्यो
ए खुसी खुसी
ओ गर्नु त पर्छ नि त होइन?
दुःख चाहिँ नपाओस्।
अनि आमाले त गरोस् भनिसक्यो।
सकेसम्म चाहिँ नगरे पनि राम्रै हो।
ल ल ठिक छ। अब हामी हजुर
युके अमेरिका लाने मान्छे आयो भने त गर्नुपर्छ नि,
त्यस्तो पायो भने चाहिँ गर्नुपर्छ,
गर्दिनँ,
नगर्ने?
नआउँछ त बिहे चाहिँ नगर्ने, त्यत्तिकै बसाउने,
आफै गइहाल्छ नि, किन लानु?
होइन, नेपालमा केही गरी खाएको राम्रो केटा आयो भने त हुन्छ त होइन?
कमाउने खाने बस्ने राम्रो हो। त्यो भयो भने नभए त मैले जस्तो चाहिँ दुःख पाउने त
कोही युके कोही नेपालले।
होइन, ठिकै छ। ओके, अब हामी ठ्याक्कै आजको, अब आज 2 गते होइन, अब 7 गते भनेको कति दिन बाँकी रह्यो?
अमेरिका कहाँकहाँदेखि आउने
5 दिन।
5 दिन बाँकी रह्यो। अब 5 दिनपछि हामी यो घर हस्तान्तरण गर्छौँ र अस्ति हामीले हिसाब त देखाएको थियौँ, फेरि पनि हामी हिसाब देखाउँछौँ 7 दिन पछाडि र त्यहाँदेखि यो बहिनीहरूलाई यहाँ राखेर हामी यहाँको बिट मार्छौँ है। र अन्तमा सम्पूर्णलाई सहयोग गर्नुहुने सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले गर्नुभएको सहयोगले साँच्चीकै यी नानीले अब यत्रो अल्की धनै म जत्रै छ होइन, यो नानीले नयाँ जिन्दगी पाइन् र उनले घर पनि पाइन् है तपाईँले गर्नुभएको सहयोगले।
सबैभन्दा नि अमिर
अब तपाईँले गर्नुभएको सहयोगले उनले श्रीमान पनि पाउने भएकी छिन्।
अहिले म रोइदिन्छु।
होइन, त्यतिकै भनेको है।
आएको कहाँ यत्रोमा कहाँ आउँछ,
अब सधैँभरि सिरियस भएर पनि भएन नि त होइन। अब त खुसी हुने दिन हो क्या होइन, अब त गर्ने हो, खाने हो, बस्ने ठाउँ भयो होइन।
खुसी चाहिँ हुनुभयो। जहिले यस्तो भएर बस्यो भने त्यस्तै हो क्या, आफू चाहिँ खुसीको हो।
अन्त अब खुसी भएर गर्ने हो, खाने हो, जिन्दगीमा त्यति नै हो, गर्ने खाने गर्ने खाने, बस त्यति त हो, राम्रोसँग पढ्ने होइन, त्यति नै है सर।
ओके,
ल हामी अब भेटौँला ठ्याक्कै 7 गते होइन त,
7 गते हजुर।
7 गते हुँदैन, मङ्गलबार हुन्छ।
7 गते है त
8 गते।
हुन्छ, के हुन बारले केही फरक पर्दैन।
ल ल ठिक छ, हुन्छ हुन्छ हुन्छ।
हस् ल।
ओके।
हस्।